नेपाली युवाहरूका लागि पछिल्लो समय प्रमुख गन्तव्य मुलुकहरूमा पर्छ अस्ट्रेलिया, क्यानाडा, युके र अन्य युरोपका देशहरू अनि खाडीका देश र मलेसिया। +2 वा स्नातक सक्ने बित्तिकै अब के गर्ने भन्ने प्रश्न सोध्न नपाउँदै विद्यार्थीहरूको मुखैमा हुन्छ, नेपाल बसेर केही हुँदैन, विदेश जाने। कहाँ जाने भन्दा उही अस्ट्रेलिया, क्यानाडा, युके र अन्य देशहरू। नेपाल त कसैलाई बस्नै मन छैन। केही दिन अघि मात्रै एउटा समाचार आयो, वैदेशिक रोजगारीका लागि युवाहरूको नयाँ श्रम गन्तव्य मुलुक अब युरोप भनेर। उक्त समाचारमा कुनै बेला मलेसिया जाने अत्यधिक युवा हुनेमा अहिले मलेसिया र खाडी राष्ट्र जाने घटे भन्ने समाचार थियो। हुन पनि हो, नेपाली विद्यार्थी मात्र नभएर अब श्रम गर्न पनि युवाहरू वैध वा अवैध जुनसुकै बाटो अपनाएर पनि युरोप, युके, अस्ट्रेलिया लगायतका देशहरू भासिरहेका छन्। तर अब नेपालीहरूको प्रमुख गन्तव्य मुलुक बनिरहेका त्यस्ता देशहरूले आप्रवासी नीतिमा कडाई गर्न थालेका छन्, जसले गर्दा विदेश जाने सोचमा रहेका, जान चाहने वा प्रक्रिया नै थालिसकेका नेपाली र हरेक वर्ष हजारौंको संख्यामा युवाहरू विदेश पलायन हुने नेपाल जस्ता देशहरूका लागि ठूलो चुनौती बन्न सक्छ। झन रेमिटेन्सले नै धानेको नेपाललाई त यसले अर्को प्रभाव पार्न सक्छ। अस्ट्रेलियाले विदेशी विद्यार्थीको संख्यामा पुनः कटौती गर्ने निर्णय गरेको छ। नयाँ निर्णय अनुसार सन् 2025मा अस्ट्रेलियाले 2,70,000 विदेशी विद्यार्थीलाई मात्रै अध्ययन भिजा दिनेछ। बेलायत र क्यानाडाले जस्तै आप्रवासी विद्यार्थी नियन्त्रणको नीति लिएको अस्ट्रेलियाले विदेशबाट आउने विद्यार्थीको संख्या न्यूनीकरण गर्ने निर्णय यसअघि पनि गरेको थियो। शिक्षा मन्त्री जेसन क्लेयरले मंगलबारको पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि तोकिएको सीमाबारे बताए। शिक्षा मन्त्री क्लेयरले सरकारले तय गरेको नयाँ सीमाबारे विश्वविद्यालयहरूलाई सूचना दिने पनि बताएका छन्। उनका अनुसार नयाँ सीमा अनुसार अन्तर्राष्ट्रिय विद्यार्थीहरूको संख्या विश्वविद्यालयका लागि 1,45,000 र व्यवहारिक र सिपमा आधारित पाठ्यक्रमका लागि 95,000सम्म सीमित गरिनेछ। शिक्षा मन्त्री क्लियरका अनुसार अस्ट्रेलियाका सरकारी विश्वविद्यालयमा हाल महामारीभन्दा अघिको तुलनामा लगभग 10% बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरू छन्। निजी व्यावसायिक र प्रशिक्षण संस्थामा भने उनीहरूको संख्या 50% भन्दा बढी छ। सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सीमा तय गरेपछि कतिपय विश्वविद्यालयहरूले असन्तुष्टि जनाएका छन्। ठूला विश्वविद्यालयको संस्था युनिभर्सिटिज अस्ट्रेलियाले सरकारको यो निर्णयलाई चलिरहेको गाडीमा 81 ह्यान्डब्रेक लगाएको जस्तो भनेर टिप्पणी गरेको छ। अस्ट्रेलियामा पढ्न जानेहरूमध्ये सबैभन्दा धेरै चीनका छन्। अस्ट्रेलियामा पढ्न जाने विदेशी विद्यार्थीमध्ये 21% चीनका छन्। दोस्रो स्थानमा भारतका र तेस्रो स्थानमा नेपाली छन्। भारतका विद्यार्थी 16% र नेपालका 8% छन्। यसैगरी फिलिपिन्स र भियतनामका समान 5-5% छन्। अस्ट्रेलियामा व्यावसायिक शिक्षा र प्रशिक्षणको क्षेत्रमा सबैभन्दा धेरै प्रवासी विद्यार्थीहरूको वृद्धि देखिएको छ। यो क्षेत्रमा सन् 2019 पछि 46% वृद्धि भएको छ। बेलायत र क्यानाडाले जस्तै प्रवासी छात्राहरूको संख्या नियन्त्रण गर्नका लागि केही महिना अघिदेखि अस्ट्रेलियाले कदम चालेको थियो। सो योजना अन्तर्गत विदेशी विद्यार्थीका लागि भिजा शुल्क दोब्बरले बढाइएको थियो। साथै विदेशी विद्यार्थीहरूले अस्ट्रेलिया बसाई लम्ब्याउन पाउने सुविधामा पनि कडाई गरेको थियो। कोरोना महामारीपछि अस्ट्रेलियाले लचिलो नीति लिएसँगै अन्तर्राष्ट्रिय विद्यार्थीको संख्यामा उल्लेख्य वृद्धि भएको थियो। त्यसलाई न्यूनीकरण गर्न अस्ट्रेलियाले नयाँ आप्रवासन नीति सार्वजनिक गर्दै विदेशी विद्यार्थीलाई कडाई गर्दै आइरहेको छ। प्रवासी विद्यार्थीहरूको संख्या कटौती गर्ने अस्ट्रेलियाको नयाँ निर्णयबाट नेपाली विद्यार्थीहरूमा पनि असर पर्नेछ। विदेशमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूका लागि अस्ट्रेलिया मुख्य रोजाइमा पर्ने गरेको छ। उता सोमबार मात्रै क्यानाडाले अस्थायी विदेशी कामदारको संख्या घटाउने निर्णय गरेको छ। आफ्नो सरकारले देशमा कम पारिश्रमिकमा काम गर्ने अस्थायी विदेशी कामदारहरूको संख्या घटाउन लागेको त्यहाँका प्रधानमन्त्री जस्टिन ट्रुडोले सोमबार भनेका हुन्। अब क्यानाडाली व्यवसायहरूले घरेलु कामदार र युवाहरूमा लगानी गर्ने समय आएको पनि उनले बताएका छन्। ट्रुडोले सामाजिक सञ्जालमा पोस्ट मार्फत यो जानकारी दिएका हुन्। अहिले श्रम बजारमा परिवर्तन आएको उनको भनाइ छ। क्यानाडामा जनसङ्ख्या बढिरहेकै समयमा यो कदम चालिएको हो। जनसङ्ख्या बढेसँगै त्यहाँ आवास र स्वास्थ्य सेवा जस्ता सार्वजनिक सेवामा दबाव परेको अर्थविदहरूले बताइरहेका छन्। क्यानाडाको जनसङ्ख्यामा भएको अधिकांश वृद्धि गत वर्ष देखिएको हो। आप्रवासीहरूको संख्यामा भएको वृद्धिका कारण त्यहाँको जनसङ्ख्या बढेको संघीय तथ्याङ्क कार्यालयको तथ्याङ्कले देखाएको छ। बढ्दो जनसङ्ख्यालाई पुग्ने गरी सेवा र घर निर्माण जस्ता सुविधाहरूलाई नबढाइकन आप्रवासीहरूलाई देशभित्र हुलेको भन्दै ट्रुडो र उनको सरकारको कडा आलोचना भइरहेको थियो। गएको 2 महिनामा क्यानाडाको बेरोजगारी दर बढेर 6.4%मा उक्लिएको छ। देशभरमा झण्डै 14 लाख मानिस बेरोजगार रहेको अनुमान गरिएको छ।